भारत, चीन र भुटानको त्रिकोणात्मक सीमा रहेको विवादास्पद स्थान दोक्लाममा चीनले पछिल्लो समय आफ्नो सैन्य गतिविधि बढाएपछि यो विषयलाई लिएर अहिले भारत र चीनबीच विवाद चर्किएको छ। 2017मा दोक्लाममा चीन र भारतीय सैनिक बीच भएको तनावपछि चीनले त्यस क्षेत्र वरपर पूर्वाधारहरू निर्माण गरिरहेको भारतीय इन्टेलिजेन्स अधिकारीहरूको अनुसन्धानले खुलासा गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। चीनले दोक्लाम क्षेत्र वरपर सडक विस्तार गर्नुका साथै ठूलो मात्रामा हात हतियारको भण्डारणका लागि टनेलहरूको निर्माण गरिरहेको बताइएको छ। दोक्लाममा भएको तनावपछि चीनले त्यस क्षेत्र वरपरको सुरक्षा गतिविधि झनै दोब्बर बढाएको भारतीय इन्टेलिजेन्सको ठहर छ। दोक्लामको तनाव लगतै चीनले उत्तरी सिक्किम नजिक रहेको अन्तर्राष्ट्रिय सिमानामा आफ्ना सैनिक ट्याङ्कहरू तैनाथ गरेको थियो। अन्तर्राष्ट्रिय सिमानाबाट 20 किलोमिटर पर रहेको चीनको खम्बाजोङ सहरमा सैनिक ट्याङ्कको गतिविधि देखिएको हो। त्यसैगरी भारतीय सेनाले पनि उत्तरी सिक्किमको टिस्टा नदीमा -20 डिग्री तापक्रमको चिसोमा सैनिक अभ्यास गरिरहेको छ। दोक्लाम क्षेत्र वरपर चीनले पनि निरन्तर रूपमा सैनिक गतिविधि गरिरहेकोले भारत पनि त्यस क्षेत्रमा आफ्नो सुरक्षा सक्रियतामा कुनै सम्झौता गर्न चाहँदैन। साथै भारतीय सेनाको आसामी रेजिमेन्टले 16,240 फिट उचाइमा रहेको संसारको सबैभन्दा अग्लो स्थानको बटालियन मुख्यालयमा सुरक्षा दिइरहेको छ। सार्वजनिक नक्साहरूमा कतै पनि उक्त स्थान उल्लेख गरेको पाइँदैन भने भारतीय सेनाले त्यो स्थानलाई रिङ कन्टोर नाम दिएको छ। हिमालय पर्वतको छेउ रहेको यो स्थानमा तापक्रम -40 डिग्रीसम्म झर्ने गर्दछ र यहाँ अक्सिजनको मात्रा पनि एकदमै कम रहने गर्दछ। त्यो क्षेत्रमा चीनको गतिविधि अन्तर्राष्ट्रिय सीमाबाट 20-25 किलोमिटर पर रहे पनि भारतीय सेना भने सीमाबाट केवल 800 मिटरको दूरीमा रहेको छ। तर चीनतर्फको क्षेत्र समतल भूमिमा पर्ने भएकोले उनीहरूलाई भारतीय सेनाभन्दा अलि बढी सहजता रहेको छ। 2017 जुनमा चीनले दोक्लाममा सडक निर्माण गर्न थालेपछि भारतीय सेनाले हस्तक्षेप गर्दा त्यस क्षेत्रमा करिब 2 महिना भारत र चीनका सैनिक बीच तनाव सृजना भएको थियो। भुटान, चीन र भारतको सिमानामा रहेको दोक्लाम क्षेत्रमा भुटान र चीनको दाबी रहेको छ। भारतले दोक्लाममाथि कुनै दाबी नगरे पनि उसले भुटानको दाबीलाई समर्थन गर्ने गरेको छ। करिब 100 किलोमिटर क्षेत्रमा रहेको दोक्लामलाई तिब्बतको चुम्बी उपत्यका, भुटानको हा उपत्यका र भारतको सिक्किमले घेरेका छन्। चुम्बी उपत्यका नजिक भुटान र भारतका सेना चीनभन्दा अग्लो स्थानमा रहेका छन्। त्यसले उनीहरूलाई तुलनात्मक रूपमा सैन्य हिसाबले चीनको भन्दा बढी लाभ दिएको छ, जसकारण चीनले यो क्षेत्रमा आफ्नो सैन्य उपस्थितिलाई बढाएको हो। त्यसैगरी दोक्लाम भारतलाई उसको उत्तरपूर्वी क्षेत्रसँग जोड्ने सिलगढी करिडोरको नजिक रहेकाले यसको रणनीतिक महत्त्व रहेको छ। चिकेन्स नेकको नामले पनि चिनिने सिलगढी करिडोरलाई सुरक्षाको दृष्टिकोणले संवेदनशील क्षेत्र मानिन्छ। त्यसैले चीन दोक्लाम वरपर रहेर सिलगढी करिडोरमा निगरानी गर्न पनि यस क्षेत्रमा सक्रिय रहन चाहन्छ। दोक्लाम क्षेत्रमा भारतीय सेनाको हस्तक्षेपको विषयमा चीनले आफूले पनि दोक्लाम सरह तीन राष्ट्रका सीमाबीचको त्रिकोणात्मक क्षेत्रमा रहेको कालापानीमा हस्तक्षेप गर्न सक्ने चेतावनी दिएको थियो, जसका कारण पनि भारत र चीन दुवैसँग समान दूरीको सम्बन्ध राख्न चाहने नेपाललाई दुई ठूला महाशक्ति राष्ट्रबीचको तनावले यसले चिन्तित पार्ने गरेको छ। कालापानी क्षेत्रलाई नेपालले आफ्नो दार्चुला जिल्लामा पर्ने दाबी गरे पनि यस क्षेत्रमा भारतको प्रशासनिक नियन्त्रण रहेको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।